नमस्कार सम्पूर्ण साथीहरूमा, आज यस भिडियो अन्तर्गत रहेर हामीले राष्ट्रिय निकुञ्जको बारेमा चर्चा गर्नेछौँ, जस अन्तर्गत तपाईले थम्बनेलमा देखे झैँ राष्ट्रिय निकुञ्जको स्थापनाका आधारमा, त्यसपछि हामीले स्थापनाका आधारमा भन्नुपर्दा सुरुदेखि अन्तिम र त्यसैगरी सानोदेखि ठुलो र तिनको अवस्थिति, साथै तिनीहरू कुन कुन जिल्लामा पर्दछन् हैन, र तिनी निकुञ्जहरू के का लागि प्रसिद्ध छन् भन्ने विषयमा चर्चा गर्छौँ। ल त साथीहरू, अब हामी पहिलो स्लाइड अन्तर्गत क्षेत्रफलको आधारमा ठुलोदेखि साना राष्ट्रिय निकुञ्जहरूको बारेमा पढ्छौँ। र अब एउटा सूत्र रहेको छ साथीहरू, सेलाम सब चिप बासु खसिरा। यसरी तपाईले यो ट्रिकलाई एक दुईचोटि लेखेर प्र्याक्टिस गर्नुहोला साथीहरू, किन भनेपछि तपाईले दुई तीनवटा यो अगाडिको र पछाडिको जान्दा त्यो तपाईलाई तलको जोडा मिलाउने सोध्यो भने पनि मिल्छ। र अर्को कुरा तपाईले सानो ठुलो पनि एउटा आधार थाहा पाउनुहुन्छ, कुन सानो कुन ठुलो, कहिले बिचबिचबाट पनि कहिले कहिले सोधिएको हुन्छ। र त्यसै गरेर यो ट्रिक थाहा पाउनुहोला, सेलाम सब चिप बासु खसिरा भनेर याद गर्नुहोला। र अब हामी हेर्छौँ, एकमा सेफोक्सन्डो राष्ट्रिय निकुञ्ज रहेको छ, जुन कि नेपालको सबैभन्दा ठुलो क्षेत्रफलको आधारमा रहेको छ साथीहरू, र 3555 किलोमिटर स्क्वायर हैन, किलोमिटर स्क्वायर यसको क्षेत्रफल रहेको छ र यसको अवस्थिति मुगु र डोल्पा जिल्ला रहेको छ। त्यसै गरी दोस्रो ठुलो भनेको लाङटाङ रहेको छ साथीहरू। सेलामबाट तपाईले सेबाट सेफोक्सन्डो र लाबाट लाङटाङ र मबाट मकालु वरुण राष्ट्रिय निकुञ्ज याद गर्नुहोला। र त्यसै गरी दोस्रो ठुलो भनेको लाङटाङ राष्ट्रिय निकुञ्ज, जसको क्षेत्रफल 1710 रहेको छ, जुन तीनवटा जिल्लामा अवस्थित रहेको छ साथीहरू, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट। सिर्नु भनेर याद गर्नु, सिर्नु टाउकोलाई तल निहुर्याएको जस्तो याद गर्नु, सिर्न्यु भनेर, सिर्नु भनेर याद गर्नुभयो भने सिन्धुपाल्चोक, रसुवा, नुवाकोट भनेर याद गर्न सक्नुहुन्छ। त्यसै गरी अब हामी तेस्रो ठुलो राष्ट्रिय निकुञ्ज भनेर मकालु राष्ट्रिय निकुञ्जलाई पढ्छौँ र जसको क्षेत्रफल 1500 किलोमिटर स्क्वायर रहेको छ र यो कुन जिल्लामा अवस्थित छ भनेर जान्नुपर्दा सोलुखुम्बु र सङ्खुवासभा साथीहरू, सोस भनेर याद गर्नुहोला, सोलुखुम्बु र सङ्खुवासभा। त्यसै गरी चौथो नम्बरमा रहेको छ चौथो ठुलो राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज रहेको छ, जसको क्षेत्रफल रहेको छ 1148 सोलुखुम्बु। त्यसै गरी बर्दिया राष्ट्रिय निकुञ्ज 978, 968 68 किलोमिटर स्क्वायर यसको क्षेत्रफल रहेको छ र जुन बर्दिया जिल्लामा अवस्थित छ साथीहरू। र अब यसरी हेर्दा साथीहरू सगरमाथा राष्ट्रिय निकुञ्ज एउटा मात्रै जिल्लामा फैलिएको रहेको छ र जसको क्षेत्रफल 1148 सोलुखुम्बुमा रहेको छ साथीहरू। त्यसै गरी बर्दिया राष्ट्रिय निकुञ्ज बर्दियामा रहेको छ। त्यसै गरी चितवन राष्ट्रिय निकुञ्ज तीनवटा जिल्लामा रहेको छ साथीहरू। चिपमान भनेर याद गर्नुहोला। यो बर्दिया राष्ट्रिय निकुञ्ज एउटा जिल्लामा रहेको साथीहरू र चितवन राष्ट्रिय निकुञ्ज चाहिँ चारवटा जिल्लामा रहेको साथीहरू। चिपमान भनेर याद गर्नुहोला। चिपमान भनेको ची भनेको चितवन, प भनेको पर्सा, मा भनेको मकवानपुर र न भनेको नवलपरासी साथीहरू, र जसको क्षेत्रफल 952.63 किलोमिटर स्क्वायर रहेको छ। यो अब चितवनको याद गर्नु साथीहरू, चितवनको याद गर्नुभयो भने पर्साको एकदम सजिलो छ साथीहरू याद गर्न। अब त्यसै गरी सातौँ ठुलो राष्ट्रिय निकुञ्जको रूपमा तपाईँको सातौँ ठुलो राष्ट्रिय निकुञ्जको रूपमा पर्सा राष्ट्रिय निकुञ्ज रहेको छ, जसको क्षेत्रफल 627.39 किलोमिटर स्क्वायर रहेको छ, जुन पर्सा, चितवन, मकवानपुरमा रहेको छ। अब यो माथिको जुन साथीहरू हामीले याद गरेका थियौँ चिपमान भनेर, त्यो नलाई हटाइदिने हो भने अब पर्सा राष्ट्रिय निकुञ्जको अवस्थितिको जिल्ला आउँदैछ साथीहरू। र त्यसै गरी बाँके राष्ट्रिय निकुञ्ज अब हेर्नुपर्दा बाँके राष्ट्रिय निकुञ्ज 550 र किलोमिटर स्क्वायरमा क्षेत्रफलमा रहेको छ, जुन तीनवटा जिल्लामा रहेको छ साथीहरू। बास दाङ भनेर याद गर्नु, बा भनेको बाँके, स भनेको सल्यान, दाङ, बास दाङ, दाङमा बास बस्ने भनेर याद गर्नु साथीहरू हैन। बाँके राष्ट्रिय निकुञ्जको क्षेत्रफल भन्नुपर्दा 550 किलोमिटर स्क्वायर, जुन बाँके, सल्यान, दाङमा रहेको छ, बास दाङ भनेर याद गर्नु। र नौमा शुक्लाफाट राष्ट्रिय निकुञ्ज भनेर हेर्नुहोस्, नौ ठुलो राष्ट्रिय निकुञ्ज भनेको शुक्लाफाट राष्ट्रिय निकुञ्ज रहेको साथीहरू, जसको क्षेत्रफल 305 किलोमिटर स्क्वायर र जुन के त कञ्चनपुरमा स्थित रहेको छ साथीहरू, जसको अवस्थिति यो एउटा मात्रै जिल्लामा फैलिएको छ साथीहरू। त्यसै गरी दशौँ ठुलो राष्ट्रिय निकुञ्ज भनेर खप्तड राष्ट्रिय निकुञ्ज रहेको छ साथीहरू, जसको क्षेत्रफल 225 किलोमिटर स्क्वायर रहेको छ र यो चारवटा जिल्लामा फैलिएको छ साथीहरू। यसको ट्रिक चाहिँ बडो बा आ भन्ने, बडो बा आ भनेर याद गर्नुहोस्।
अबाट अछाम र बबाट बझाङ, अनि डोबाट डोटी, बाबाट बाजुरा र अबाट के छ साथीहरू? अछाम रहेको छ। यसरी याद गर्नु साथीहरू, ब भनेको बझाङ, बा भनेको के त बाजुरा, अ भनेको अछाम, डो भनेको डोटी साथीहरू। त्यसै गरी 11 नम्बरमा 11औं ठुलो राष्ट्रिय निकुञ्ज भन्ने अथवा सबैभन्दा सानो दोस्रो सानो राष्ट्रिय निकुञ्ज भन्यो भने शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, जसको क्षेत्रफल 159 किलोमिटर स्क्वायर रहेको छ, जुन चारवटा जिल्लामा फैलिएको रहेको छ, फैलिएर रहेको छ। धनुषिका भन्ने, धनुषिका भनेपछि धबाट धादिङ, नुबाट नुवाकोट, सी भनेको सिन्धुपाल्चोक अनि का भनेको साथीहरू काठमाडौँ रहेको छ। धनुषिका भनेर याद गर्नुहोस्। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा फैलिएको छ भन्यो भने सिन्धुपाल्चोक, काठमाडौँ, धादिङ, नुवाकोट साथीहरू, धनुषिका भनेर याद गर्नुहोला। त्यसै गरी रारा राष्ट्रिय निकुञ्ज भन्यो भने नेपालको सबभन्दा सानो राष्ट्रिय निकुञ्ज क्षेत्रफलका दृष्टिकोणले, जसको क्षेत्रफल 106 किलोमिटर स्क्वायर रहेको छ र यो दुईवटा जिल्लामा अवस्थित रहेको छ, जुम्ला र मुगु। यसरी साथीहरू तपाईँले मलाई लाग्छ यो ट्रिकबाट एक दुईचोटि मात्रै पढ्नुभयो भने सायद कहिले बिर्सिनुहुन्न साथीहरू। र यो बारम्बार कि त योबाट कि त तपाईँको त्यो यसको विशेषता अथवा स्थापना कालको आधारमा सोधिरहेकै हुन्छ। र अब हामी जान्छौँ स्थापना कालका आधारमा सुरुदेखि अन्तिम राष्ट्रिय निकुञ्जहरू। ल त साथीहरू, स्थापनाका आधारमा नेपालका राष्ट्रिय निकुञ्ज हेर्छौँ अब हामी। अब चिरा बस्ला सेक मसी बासु पर्सा भनेर याद गर्नु। पर्सा अब याद गर्नु परेन साथीहरू, सबैलाई याद भएको हो। चिरा बस्ला सेक भन्ने, चिरा बस्ला है सेक भन्ने, मसी बासु, मसी बासु मात्रै याद गर्नु। चिरा बस्ला सेक भनेर याद गर्नु, चिरा बस्ला सेक भनेर याद गर्नु। मसी मसी बासु, मसी बासु मात्रै याद गर्नुहोस्। चिरा बस्ला सेक मसी बासु भनेर याद गर्नु है। अब हामी हेर्छौँ राष्ट्रिय निकुञ्जको नाम। पहिला राष्ट्रिय निकुञ्ज, पहिलो स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो त? चितवन राष्ट्रिय निकुञ्ज हो, जसको क्षेत्रफल कति रहेको, जसको स्थापना कहिले भएको हो त साथीहरू? 2030मा। र नेपालको पहिलो, अब यसको विशेषता हेर्दा नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो यो, बढी पर्यटक आउने राष्ट्रिय निकुञ्ज हो, बाघ र गैँडाका लागि प्रसिद्ध छ। कहिले कहिले साथीहरू तपाईँलाई यो विशेषता कुन राष्ट्रिय निकुञ्जको हो भनेर पनि सोधिदिने गरेको छ, त्यही भएर यो पनि याद गर्नुहोला। र डेट चाहिँ यो याद गर्नुहोला, डेट त खासै सोधेको छैन, तर कहिले कहिले विशेषता चाहिँ अथवा बढी पर्यटक आउने राष्ट्रिय निकुञ्ज भनेर सोधिदिन सक्छ। त्यसै गरी अब दोस्रो नम्बरमा रारा राष्ट्रिय निकुञ्जको स्थापना। अब हामी हेर्छौँ साथीहरू, हेर्नुहोस् यहाँ ट्रिक छ। 2030मा यो चितवन राष्ट्रिय निकुञ्ज स्थापना भयो भने 2032मा के रहेछ त साथीहरू? यहाँ मैले हेर्नुहोस्, मैले अन्डरलाइन पनि गरेको छु। 2032मा चारवटा राष्ट्रिय निकुञ्जहरू होइन, रारा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज र लाङटाङ राष्ट्रिय निकुञ्ज, चारवटा यसरी राष्ट्रिय निकुञ्जहरू एकैचोटि स्थापना भएका रहेछन् साथीहरू है। रारा, बर्दिया, सगरमाथा, लाङटाङ। तपाईँले ट्रिकबाट पनि जानुहोला। ची भनेको 2030मा, रा बस्ला भनेको यो 2032मा स्थापना भएका हुन्। राष्ट्रिय यो रारा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज यो 2032मा स्थापना भएका राष्ट्रिय निकुञ्ज हुन् साथीहरू। चारवटा एउटै डेट छ, त्यही भएर सम्झिनु होला। र अब रारा राष्ट्रिय निकुञ्जको हामी विशेषतामा हेर्छौँ। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज हो, अघि नै हामीले हेरिसक्यौँ साथीहरू है, त्यो चाहिँ नबिर्सिनु होला। हेर्नुहोस् 106 किलोमिटर स्क्वायर यसको क्षेत्रफल छ। यो कहाँ अवस्थित छ? जुम्ला र मुगुमा है। त्यसै गरी अब नेपालका 7 मध्ये 3 प्रजातिका रैथाने सहर माछा यसै राष्ट्रिय निकुञ्जमा पाइन्छ, यो पनि याद गर्नु होला। यो खासै त्यस्तो सोधेको त छैन। नेपालको सानो राष्ट्रिय निकुञ्ज भनेर कहिले कहिले तलको कुन हो वा कुन होइन भन्ने प्रश्नहरूमा प्रायः सोधेको देखिन्छ माथिको। र प्रश्नमा अब हामी तेस्रोमा जान्छौँ। तेस्रोमा बर्दिया राष्ट्रिय निकुञ्जको विशेषता कृष्ण सारका लागि प्रसिद्ध छ साथीहरू बर्दिया। र यो राष्ट्रिय निकुञ्ज तराईको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज पनि हो। तराईमा जति पनि राष्ट्रिय निकुञ्ज छन् साथीहरू, अघि नै हामीले हेऱ्यौँ होइन, त्यसमध्ये सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो 968 किलोमिटरका साथमा। अब यहाँ हामीले हेर्छौँ साथीहरू, हेर्नुहोस् त, अब हेर्नुहोस् बर्दियाको 928 छ, त्यस्तै गरी पर्साको 627 छ, चितवन भनेको तपाईँको 952 छ, 952 भन्दा बढी भयो बर्दिया, हेर्नुहोस् साथीहरू है। अनि त्यस्तै गरी 305, अब त अरू सबै 800-900को रेन्जमै छैन, एउटा चितवन मात्रै छ यो बर्दियापछि। त्यही भएर तराईको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेर पनि यो हामीले यो बर्दियालाई चिन्छौँ है त साथीहरू। त्यसै गरी सगरमाथा राष्ट्रिय निकुञ्ज विश्वको अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज हो, त्यो त अब भन्नै पर्ने याद हुन्छ। बढी चितवनपछि बढी पर्यटक आउने राष्ट्रिय निकुञ्ज कुन हो भन्यो भने यो चाहिँ साथीहरू तपाईँको सगरमाथा रहेको छ, यसरी याद गर्नुहोला। अब हामी लाङटाङमा जान्छौँ। लाङटाङको विशेषता हेर्नुपर्दा रातो पाण्डाका लागि प्रसिद्ध हिमाली हाब्रो पनि भन्छ साथीहरू। रातो पाण्डाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भन्यो भने लाङटाङ भनेर लेख्नु होला। लाङटाङमा टिक हान्नु होला साथीहरू। हिमाली हाब्रो पनि भन्छ यसलाई र हिमाली क्षेत्रमा स्थापित पहिलो राष्ट्रिय निकुञ्ज पनि हो। अर्को कुरा यसको नयाँ फिचर के जान्नुहोस् भनेपछि साथीहरू, हिमालमा स्थापना भएको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोध्यो भने लाङटाङ हान्नु होला साथीहरू। त्यसै गरी अब हामी जान्छौँ साथीहरू। अब हामीले पहिला 2030, 2032 दुईवटामा चारवटा होइन, चारवटा स्थापना भयो राष्ट्रिय निकुञ्जहरू। त्यसै गरी छयौँ राष्ट्रिय निकुञ्जको रूपमा 2040मा के भयो त? सेफोक्सन राष्ट्रिय निकुञ्जको स्थापना भयो। र यसका विशेषताहरू भन्नुपर्दा नेपालको सबैभन्दा ठुलो तिब्बती खरायोका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज हो साथीहरू। सेफोक्सन राष्ट्रिय निकुञ्ज के का लागि प्रसिद्ध छ भन्यो भने नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो, यो अघि नै हामीले हेरिहाल्यौँ। तिब्बती खरायोका लागि प्रसिद्ध छ साथीहरू। र यसको स्थापना कहिले भएको हो त? 2040मा। यो हाम्रो 2032 पछि 8 वर्षपछि के भयो त साथीहरू? सेफोक्सन राष्ट्रिय निकुञ्जको स्थापना भयो है त। त्यसै गरी अब खप्तड राष्ट्रिय निकुञ्जको हेर्छौँ। खप्तड राष्ट्रिय निकुञ्जको स्थापना 2044मा भएको हो, जुन मृग र जङ्गली कुखुराका लागि प्रसिद्ध छ साथीहरू। अब के कसरी यसलाई लिङ्क गरेर याद गर्नुहोस् भनेपछि अब 2040 भनेर सेफोक्सन राष्ट्रिय निकुञ्ज याद गर्नु, त्यसपछि त्यसको 4 वर्षपछि के भयो त? खप्तड राष्ट्रिय निकुञ्जको स्थापना भयो हैन। यसरी याद गर्नु साथीहरू है। अनि मकालु वरुण राष्ट्रिय निकुञ्ज फेरि अब 2040 4-4 वर्षको ग्यापमा भइरहेछ हेर्नुहोस् त। सेफोक्सन राष्ट्रिय निकुञ्ज 2040मा, खप्तड राष्ट्रिय निकुञ्ज 2044मा, मकालु वरुण राष्ट्रिय निकुञ्ज 2048मा साथीहरू हेर्नुहोस् त, 4-4 वर्षको डिफ्रेन्स छ। मङ्सिर 2 गते याद गर्नु होला हैन। मकालु वरुण राष्ट्रिय निकुञ्ज जैविक विविधताको दृष्टिकोणले विश्वकै अग्रणी स्थानमा साथै दुर्बल चराका लागि प्रसिद्ध छ साथीहरू। जैविक विविधताका दृष्टिकोणले विश्वकै अग्रणी स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो भन्यो भने मकालु वरुण राष्ट्रिय निकुञ्ज भनेर याद गर्नु होला साथीहरू। र त्यस्तै गरी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको स्थापना 2049मा। अब यहाँदेखि चाहिँ याद गर्नु होला साथीहरू, यताको चाहिँ पछाडिको चारवटा याद गर्नु होला, अरू चाहिँ लगभग ट्रिकमै छ। 2040, 44, 48 है। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज 2059मा स्थापना भएको र जसको प्रमुख विशेषता भनेको ध्वाँसे चितुवाका लागि यो प्रसिद्ध छ साथीहरू यो राष्ट्रिय निकुञ्ज। र बाँके राष्ट्रिय निकुञ्ज 2067 3 महिना 28 गते बाघका लागि प्रसिद्ध हो साथीहरू। यो बाँके राष्ट्रिय निकुञ्ज 2067 3 महिना 28 गते र यसको स्थापना र बाघको लागि यो प्रसिद्ध छ साथीहरू। त्यस्तै गरी शुक्लाफाट राष्ट्रिय निकुञ्ज 2073मा स्थापना भएको हैन। यसको यो के का लागि प्रसिद्ध? पाटे बाघको लागि शुक्लाफाट राष्ट्रिय निकुञ्ज प्रसिद्ध छ साथीहरू। त्यस्तै गरी प्रश्न नम्बर त्यसै गरी अब 12औँमा हेर्छौँ साथीहरू। लास्टमा 12 राष्ट्रिय निकुञ्ज सरी पर्सा राष्ट्रिय निकुञ्ज जसको स्थापना 2074 यानि कि शुक्लाफाटभन्दा एक वर्षपछि स्थापना भएको रहेछ साथीहरू। र यो के का लागि प्रसिद्ध भन्दा गौरी गाईका लागि यो प्रसिद्ध छ साथीहरू। यसरी मलाई लाग्छ तपाईँहरू साथीहरू यो मैले कम्प्लिट इन्फर्मेसन दिने प्रयास गरेँ, मलाई लाग्छ यो कम्प्लिट इन्फर्मेसन भयो होला साथीहरू तपाईँलाई। र अब यससँग रिलेटेड जति पनि प्रिभियस इयर क्वेसन सोधेको छ त्यसलाई मैले अब यो अर्को भिडियो मार्फत ल्याउने छु साथीहरू, प्रिभियस इयरहरू। हस्त साथीहरू, सुनेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। राम्रो लागेमा लाइक, सब्सक्राइब, सेयर गर्नु होला साथीहरू। हस्त साथीहरू।